हाम्रो सात प्रधानपछि म अहिले तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 मा आएको छु। अनि यो रुख हाम्रो पिपलको रुख, यो पहिला हाम्रो 7 पुस्ताको रुख हो। योभन्दा धेरै बुढो रुख भेटिँदैन अहिले। यो रुख भनेको कत्रो छ भन्ने यो 75 जिल्लामा पनि यस्तो रुख भेटिँदैन अझै। हेर्नुहोस् यहाँ अब यो रुख भनेको यहाँ गोलाइ कत्रो छ। यहाँ हेर्नुहोस् त, यो रुखमा पहिला कति मौरीहरू बस्थ्यो, कति अब उहरू हुन्थ्यो। यो रुख भनेको अब 7 पुस्ताको रुख हो। यो हाम्रो दाङगोपा पिपल बोटे टोल भनेको नाम कमाउन नै यो रुख हो। पिपल बोटे भन्नेहरू नै अब अहिले 3-4 पुस्तेहरू अहिले उनीहरू अब खसिसक्नुभयो, मरिसक्नुभयो, अहिले छैन। अझै पनि अब यो रुख अब यस्तो जिउँदैछ। हेर्नुहोस्, यो वरिपरि हेर्दै जाँदा यो रुखलाई कति फुट होला हेर्नुहोस् त, तपाईँले आफैले पनि हेर्नुहोस्। यो रुख अब वरिपरि ल्याउनुहोस्, तपाईँको क्यामेरा घुमाउनुहोस्। यो वरिपरि कत्रो छ, यो झन्डै 300 फिटले भ्याउँदैन यो रुख, यस्तो रुख छ। यहाँ अब यता यता अब माथि माथि पहिलाको जमानामा यहाँ मौरीहरू कति छन्, अझै पनि मौरी उ त्यहाँ रहेछ, मौरीहरू बसिराख्नु भएको छ, अझै 2-3 घर छन् मौरीहरू। अब यो रुखमा कति मौरी निकालेर लगेछन्, यसरी घाँसहरू माथि माथि यसरी फलिरहेछ। अनि यहाँ हेर्नु, यो फाल्टु अर्को रुखहरू पनि माथि माथि उम्रिरहेछ, हेर्नु यो रुख अर्को यो। अनि यहाँ वरिपरि हेर्नुहोस्, तपाईँको क्यामेरा ल्याउनुहोस् त। यहाँ अब वरिपरि घुमेर साध्य नै हुँदैन यहाँ। अब हेर्नुहोस् त, यो हाम्रो दाङगोपा लालीगुराँस वार्ड नम्बर 5 को पिपल बोटे रुख भनेको यही है हजुरहरू। अब हेर्नुहोस्, अब यो रुखलाई तपाईँहरूले अझैसम्म पिपल बोटे रुख भन्ने यही पिपलको बोटले गर्दा यहाँ पिपल बोटे भनेर ठाउँको नाम चलिरहेछ अझै पनि। यो रुखलाई हेर्नुहोस् है हजुरहरूले, झुटो होइन। यहाँ हेर्नुहोस् वरिपरि यो रुखमा अझै अब माथि माथि अर्को अर्को बिरुवाहरू उम्रिरहेछ। अब यहाँ माथि मौरीहरू छन् 2-3 घर। यो हेर्नुहोस्, यो सामसिङ फेवा भन्छ हाम्रो काउलो कि के के रुख अरे, सियोलीहरू माथि यहाँ उम्रिरहेछ माथि माथि। अब यो चारा चुरुङ्गीले हगेर कता कता के के खाएर उम्रेछ। हजुर हेर्नुहोस् है लु, यो म अहिले पहाडमा आएर यसरी अब यो रुखको सम्झना याद साह्रै आउँछ। पहिलाको जमानामा हाम्रो यहाँ माघेली मेला बजारहरू पनि लाग्थ्यो, यहाँ यो खेतमा लाग्थ्यो, हामीले पिङ पनि राखेको थियौँ। अनि यसरी अब जमानाको याद आउँछ। यो पार्टी पहिला, यो पावा पार्टीहरू पहिला थिएनन्, अहिले बस्ने ठाउँ यहाँ सुविधाहरू बनाइराख्नु भएको रहेछन्। अहिले अब गाउँठाउँहरू धेरै सुध्रिँदै गयो। पहिला पहिला हाम्रो माघेली मेला यहीँ लाग्थ्यो। हेर्नुहोस् यहाँ धानहरू रोपिरहेको छ, यस्तो अब उहरू छ। यहाँ सानो करेटो बाटोमा यसरी अब हिँड्नुपर्ने छन्। यहाँ कति गाह्रो पर्छ यो ठाउँमा, यी पानी नै पानी हिलो हिलो छ। यस्तो ठाउँमा म अहिले आइरहेको छु। यहाँ अलेन्जी टिपेर फालेछन् हो फङ्रा फुङ्रो। तपाईँ कता जाने हो?
म त माथि घरमा जाने हौ, तल पिपल बोटेबाट आउँदैछु।
त्यो त यहाँ यस्तो बाटोमा पुरा यस्तो अलेन्जी टिपेर अलेन्जीको उहाँहरू फालेको रहेछ।
अब बाटोमा अब हिलो हुन्छ अनि अलेन्जीको बक्रोहरू चाहिँ यताउति नै फाल्नुपर्ने, जताततै फाल्नु नहुने।
ए, अवस्था त्यस्तै रहेछ। ल, धन्यवाद। ल, अब सायद थाक्यो पनि, अब कत्रो।